नमस्कार, म विष्णु पादुका एउटा कविता लिएर यहाँहरूमा आज हाजिर भएको छु। कविता यसरी सुरु हुन्छ र शीर्षक छ भो तपाईँ यता नआउनु। भो तपाईँ यता नआउनु। साँच्चै तपाईँ बाध्यतामा हुनुहुन्छ भने ठिकै छ, साँच्चै तपाईँ बाध्यतामा हुनुहुन्छ भने ठिकै छ, नत्र चैनकै अपेक्षा बोकेर भो तपाईँ यता नआउनु। लोभी आँखामा सुन्दरता भर्न मन छ भने ठिकै छ, हाजिर छन् सेताम्मे हिमाल, हरिया वनजङ्गल र कोखमा पत्थर बोकेका काला पहाडहरू। बाटाभरि तपाईँ हामी मात्रै हिँड्न पाए त ठिकै छ, धेरैजसो बाटो नै मिचेर कहिले धुले पहिरो कहिले हिले पहिरो हिँडिरहेको देख्दा, नदीले डुबाएको बाटो नदेख्दा दिक्क लाग्दै धिक्कार्नु छ भने भो तपाईँ यता नआउनु। चुटिएका झोलुङ्गे पुल, लट्ठो र घिर्नी खिइएका तुइन ट्विटर, फेसबुक र युट्युबमा हेर्दै लिन सकिन्छ मनोरञ्जन यथार्थसँग। आत्मसात गर्न आउनुहुन्छ भने त ठिकै छ। कहरहरूको सहर हो कर्णाली, भारी र भरियाको सुगन्ध समेत जोडिएको हुन्छ। कहरहरूको सहर हो कर्णाली, भारी र भरियाको सुगन्ध समेत जोडिएको हुन्छ। तपाईँले खानुपर्ने हरेक गाँसमा उकालो ओह्रालोमा भएका ती पसिनाको तिर्न सक्नुहुन्छ मोल भने त ठिकै छ, नत्र महँगीको आक्षेप मात्र छोड्न आउने भए भो तपाईँ यता नआउनु। घाम पूर्वदेखि झुल्किन्छ, उज्यालो भनेको विकास पनि हो भन्छन्। हिउँ टाउकोमा सजाएका अलिकति अग्ला डाँडाहरूको निरन्तरताको गीत सुन्ने भए, बस्ती पिछेको नौलो भाषा अनि रीतिरिवाज देख्ने भए, कस्तुरी नाउरको वन, डाँफे हिमाली चरीको आकाश, सल्लाह र धुपीको सुगन्धित बतास लिने भए त ठिकै छ। अलिकति व्यथिति, अलिकति अनियमितता, अलिकति अभाव, अलिकति दुःखलाई कर्णालीकै पहिचान बनाउने चाहना लिएर भो तपाईँ यता नआउनु। आँसु र पसिनाले साना ठुला ताल भरिएका छन् यत्रतत्र, स्पर्श गरेर आफ्नै अनुभूति मिसाएर अझ निर्मल पार्न आउनुहुन्छ भने त ठिकै छ। आफैमा स्वच्छता बोकेका जलराशिलाई प्रदूषण मात्र थप्ने भए भो तपाईँ नआउनु यता। हावा अलिक बेसी नै चल्छ, हावा अलिक बेसी नै चल्छ, निभे पनि अँध्यारोमा बत्ती त बल्छ बल्छ। समयलाई कसैले रोकेन पनि, कसैले दगुराएन पनि। तिता हुन्छन् यथार्थहरू, तिता हुन्छन् यथार्थहरू, लगर जस्तै तिते फापरका चाउचाउ बिस्कुट सभ्यता उतै छोडेर आउन सक्नुहुन्छ भने त ठिकै छ। आफ्नो विज्ञापन गर्न र महत्वाकांक्षा थप्न आलोचनाको एक अर्को गौडो मात्र चढ्न हो भने भो तपाईँ नआउनु यता। यात्रालाई एक अनुष्ठान ठान्नुहुन्छ भने ठिकै छ, दुःख र जोखिमलाई प्रसाद ठान्नुहुन्छ भने ठिकै छ। तिमी सम्बोधन गर्छौँ हामी, तिमी सम्बोधन गर्छौँ हामी, पवित्र र आत्मीय जान्नुहुन्छ भने त ठिकै छ, नत्र यसै कुरामा आलोचनाको बिख पोख्नुहुन्छ तपाईँको तामझामको सहर पुगेर भने तपाईँ नआउनु यता। कर्णालीका नाममा विनियोजित समारोहमा, कर्णालीका नाममा विनियोजित समारोहमा उपस्थित हुने आमन्त्रण उप बग्ने भावनाले जित्नुभयो होला देशकै प्रबुद्धहरूको मानसिकता। त्यो झकिझकाउ सजावट माझ कर्णाली भोग्नेको कथा कहिले पुग्यो र खै। राताहरू आए रातो देखे, गोराहरू आए गोरो देखे, आफ्नो रङ्गमा कर्णालीको रङ घोल्न भो तपाईँ नआउनु यता। धन्यवाद।